28 वर्षीय ममता काफ्ले भट्टको मृत्यु र शव लुकाउने घटनाले अहिले विश्वव्यापी चासो र आक्रोश उत्पन्न गरेको छ। ममताको श्रीमान नरेश भट्टमाथि ममतालाई हत्या गरी शवलाई घरबाट बाहिर लुकाएको आरोप लागेको छ। यो प्रकरणले नरेशको क्रूरता खुल्ला गरेको छ। आजको भिडियोमा हामी नरेश र ममताको सम्बन्धको विगतको बारेमा चर्चा गर्नेछौँ। ममता काफ्ले भट्ट काभ्रे पनौती 6 की एक नेपाली चेली हुन्। सानै उमेरदेखि जिज्ञासु र तीक्ष्ण स्वभाव भएकी ममताले पढाइ जीवनमा पनि उत्कृष्ट हासिल गर्दै गइन् र उनको सपना थियो सामाजिक जीवन, आर्थिक जीवन बलियो बनाउने, जसले 2077 सालमा अमेरिकी फौजी समेत रहेका नरेश भट्टसँग विवाह गरेपछि अमेरिका बस्न थालेकी थिइन्। भारतको बेङ्गलोरमा बीएससी नर्सिङमा आफ्नो सपना पूरा गरेकी ममताले आफ्नो प्रारम्भिक शिक्षा बेलर कलेज बनेपाबाट पूरा गरिन् र नरेशसँग प्रेम भनी सामाजिक सञ्जाल फेसबुकबाट हुन पुग्छ। 2077 सालमा विवाह गरेपछि ममता र नरेश संयुक्त रूपमा अमेरिका बस्न थाले। ममता भर्जिनिया राज्यको मनासासमा आफ्नो परिवारसँग बस्दै आएकी थिइन्। नरेश र ममताको सम्बन्धको आरम्भ नेपालमा नै विवाह भएपछि भएको थियो। नेपाली चेलीको प्रेम र समर्पणको यो कथा जुन एउटा सामान्य नेपाली परिवारको कुरा हो, तर यो अहिले दर्दनाक कथाको रूपमा उदय भएको छ। अब भने अहिले यो सम्बन्धको टुङ्गो अपराध र कानुनी विवादमा परिणत भएको छ। नरेश र ममता अमेरिकामा बस्न थालेपछि उनीहरूको व्यक्तिगत जीवनमा समस्या उत्पन्न भएको अनुमान गरिएको छ। यो समस्याले अन्ततः हत्या र शव लुकाउने जस्तो खतरनाक घटना निम्त्याएको छ। हत्याको आरोप र अमेरिकी कानुनमा कानुनी कारबाही। नरेश भट्टमाथि ममतालाई हत्या गरेर शव लुकाएको आरोप लागेको छ। अदालतका कागजात अनुसार नरेशले ममता काफ्ले भट्टलाई 30 जुलाईको आसपास हत्या गरेको र शवलाई घरबाट बाहिर लुकाएको आरोप छ। अदालतमा प्रस्तुत भएका कागजातहरूमा रगतका थोपाहरू र रगतका छिट्टाहरूको प्रमाण प्रस्तुत गरिएको छ। नरेश भट्टलाई शव लुकाउने आरोपमा अमेरिकी कानुनको गम्भीर अपराधको अभियोग लगाइएको छ। 22 अगस्तमा उनलाई अदालतमा पेश गरिएको थियो र उनले जमानतको लागि निवेदन दिएका थिए, जुन अस्वीकृत गरिएको छ। क्रूर घटनाको विवरणपूर्ण अनुसन्धान, चरम यातनापछि हत्या। पछिल्लो समय अमेरिकी प्रहरीले दिएको अन्तरिम अनुसन्धानमा घरको बाथरुम र अन्य भागहरूमा रगतका छिट्टाहरू फेला परेको बताइन्छ, जसमा ब्लू स्टार प्रविधिको प्रयोग गरेर रगतको उपस्थिति पुष्टि भएको थियो। अनुसन्धानकर्ताहरूले बताएको छ कि ममता काफ्ले भट्टको शव घरको भित्र थियो र त्यसपछि बाहिर त घिसारेर ड्राजेट गरिएको थियो। उसले 29 जुलाईमा सफा गर्ने सामान र 3वटा चक्कु किनेको समेत खुलेको छ। प्रहरीले नरेश भट्टको घरमा 10वटा खोज तलास गरिसकेको बताइन्छ। ममता काफ्ले भट्टको फोन र डेटा सङ्कलन गरेर ममता काफ्ले भट्टको फोन 29 जुलाईमा पूर्ण रूपमा नरेशले नै फुटाएर बन्द गरेका थिए।